एकचोटि त म किडन्याप पो भयो भनेर न्युज आएको थियो त, भावुक भयो क्या म भित्रैदेखि नै, तर रुन सकेन, पुरा आँसु बाहिर निकाल्न सकेन।
मेरो अनलाइन टिभी।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई मेरो अनलाइन टिभीमा र हजुरको साथमा छु म मोनिका। आज मेरो अनलाइन टिभीको सेटमा एकदमै ब्युटिफुल, एकदमै स्पेसल गेस्ट हुनुहुन्छ हजुरकै नेपाली चेली तेरियाजी हुनुहुन्छ मसँग। स्वागत गरौँ उहाँलाई मेरो अनलाइन टिभीमा। नमस्ते।
Thank you so much, कति राम्रो इन्ट्रोडक्सन दिनुभयो।
फर्स्टमै एउटा कम्प्लिमेन्ट दिन चाहन्छु, you've grown up so beautiful
Thank you so much.
है। सो नेपालको बसाइ कस्तो हुँदैछ, कति दिन भयो हजुर आउनुभएको?
आएको चाहिँ 2-3 दिन जति भयो र एकदमै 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 रमाइलो भइरहेको छ।
एक्साइटिङ भइरहेछ होइन नेपाल?
हजुर एकदमै।
हजुर उता बस्नुहुन्छ, इन्डियामा बस्नुहुन्छ होइन, इन्डिया धेरै रमाइलो लाग्छ कि नेपाल धेरै रमाइलो?
I guess होइन, नेपाल मेरो जन्मभूमि हो र इन्डिया मेरो कर्मभूमि हो, त्यही भएर यहाँ पनि त्यत्तिकै नै रमाइलो लाग्छ र वहाँ पनि त्यत्तिकै नै रमाइलो लाग्छ।
कस्तो डिप्लोमेटिक एन्सर दिनुभएको।
हो र?
ओके, सो अब नेपाल 81 धेरै पछि आउनुभयो हजुर होइन, 81 हामीले चाहिँ हिजो हजुरलाई वीर विक्रम टूको चाहिँ प्रिमियरमा देख्न पायौँ होइन, के थियो स्पेसल? त्यही इन्भिटेसन भएर आउनु भएको थियो कि अरू केही?
होइन, मेरो एउटा पर्सनल काम पनि थियो नेपालमा, र पहिला पनि आउँदाखेरि त्यति मुभी हेर्ने टाइम नै मिल्थेन, मौका नै मिल्थेन, र अहिले आएको बेला चाहिँ ठ्याक्क समय पनि मिल्यो कि कस्तो, अनि मलाई पनि एकदमै खुसी लाग्यो त्यहाँ जान पाउँदा, र त्यही हो।
कस्तो रहेछ त नेपाली मुभिजहरू चाहिँ कस्तो बनिरहेको रहेछ र वीर विक्रम 2 चाहिँ स्पेसली कस्तो लाग्यो?
मैले नेपाली मुभी पनि हेरिरहेको हुन्छु युट्युबमा, र अहिले एकदमै राम्रो प्रोग्रेस गरिराख्नु भएको छ र एकदमै खुसी लाग्छ होइन, कलिउडमा पनि यति राम्रो प्रोग्रेस हुँदैछ भनेर। र वीर विक्रम 2 चाहिँ एकदमै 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 सुपर मुभी लाग्यो होइन, सबै इमोसनल, फ्रेन्डसिपको बारेमा चाहिँ धेरै कुरा होइन, अनि फाइटिङ, एक्सन, कमेडी सबैभन्दा धेरै त, त्यही भएर एकदमै मजा आयो क्या हिजो फिल्म हेर्दा चाहिँ।
अनि म रोएँ भनेर पनि भन्नुभएको थिएँ है।
हजुर, म रोएँ नि त लास्टमा, कस्तो अझै धेरै रुन मन थियो कि मलाई त्यो लास्टको सिन हेरेर, त्यति मलाई कस्तो भावुक भयो क्या म भित्रैदेखि नै, तर रुन सकेन, पुरा आँसु बाहिर निकाल्न सकेन क्या म। तर त्यही हो।
यो होइन अहिले नेपाली फिल्म के अरे फिल्म इन्डस्ट्रीको यस्तो राम्रो ग्रोथ भइरहेको देखेर तेरियाजीलाई चाहिँ कतिको अफर्सहरू आएको छ र कतिको इन्ट्रेस्ट छ त नेपाली मुभिज?
मुभिजहरूमा, नेपाली मुभिजहरूमा मलाई इन्ट्रेस्ट त छ होइन, तर मलाई अहिले कस्तो लाग्छ भने अहिले म धेरै कुराहरू सिक्न बाँकी छ मलाई, त्यही भएर अहिले चाहिँ टाइम भएको छैन, र पछि टाइम आयो भने म डेफिनेटली गर्नेछु।
सो we are एकदम इगरली वेटिङ के त्यो दिन कहिले आउला भनेर, because अब डान्सबाट चाहिँ होइन हजुरले सारा नेपालीहरूको मात्रै नभन्नु वर्ल्डको सबैजनाको मन जित्नु भएको छ। सो एक्टिङ फिल्डमा पनि यति राम्रो मान्छे र यति ट्यालेन्टेड मान्छे आउनुहोस् भन्ने हाम्रो पनि इच्छा हुन्छ। सो how's your life going, अरू के हुँदैछ, कामहरू, स्टडिजहरू के भइरहेछ?
अहिले चाहिँ म पर्टिकुलरली स्टडिजलाई मात्र नै फोकस गरेको थिएँ, because अहिले 10th थियो मेरो होइन, र 10th चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होला जस्तो लाग्छ मलाई, त्यही भएर अहिले चाहिँ म डान्समा पनि अलिकति ग्याप भयो बिचमा, because मेरो स्टडिजको लागि म एकदमै कन्सन्ट्रेट गरिरहेको थिएँ, र अहिले त त्यही हो, एन्ड ठ्याक्क अहिले 10th सक्यो मेरो, अहिले भेकेसन चलिरहेको छ र भेकेसनमा म अहिले नेपाल आएको छु र इन्जोय गर्ने।
ओके, सो अनि कामहरूको चाहिँ के भइरहेछ त? कामहरू कतिको आइरहेछ, कतिको बिजी स्केड्युल छ कामहरू?
अहिले त म लर्निङ प्रोसेसमै छु, मैले धेरै कुरा सिकिरहेको छु मुम्बईमा होइन, डान्सदेखि लिएर आफ्नो बडीलाई बनाउनेदेखि लिएर होइन, योगा सोगा यस्तो सबै कुरा सिकिरहेको छु, त्यही हो।
एकदमै बिजी स्केड्युल छ हजुरको है।
हजुर, त्यस्तै भनौँ।
अनि अब नेपाल आइसकेपछि अब यति धेरै दर्शकहरूले माया गरेर आज हजुर यो स्थानमा हुनुहुन्छ, कस्तो खालको रेस्पोन्स आयो हजुरलाई?
रेस्पोन्स त एकदमै कस्तो एकदमै राम्रो लाग्यो कि म कति खुसी छु भने म डिस्क्राइब पनि गर्न सक्दैन होला कि, एकदमै अनएक्सपेक्टेड भनौँ होइन, त्यही भएर एकदमै खुसी लाग्छ यति धेरै माया पाउँदा होइन, म एकदमै खुसी छु।
सबैभन्दा बेस्ट कम्प्लिमेन्ट्सहरू चाहिँ तेरियाजीलाई आउने कम्प्लिमेन्ट्सहरू चाहिँ के के हो?
बेस्ट त खै त्यस्तो याद त भएन, तर मेरो लागि त सबै नै बेस्ट हो जस्तो लाग्छ।
सबै स्पेसल हो होइन, हजुरलाई सबैजनाले यति स्पेसल मानेर यो ठाउँमा पुऱ्याइदिनु भएको छ।
हजुर, सबै स्पेसल।
ओके, सो अब अलिकति मान्छे हाइपमा आइसकेपछि त्यसमाथि हजुर जस्तो ब्युटिफुल एन्ड ट्यालेन्टेड होइन, रिमर्सहरू कति आउँछ नि, सबैभन्दा हाँस उठ्दो र सबैभन्दा त्यो चलेको रिमर्सहरू चाहिँ तेरियाजीको के के छ?
रुमर्स इन लाइक जुन पनि रुमर्स नर्मली सबैभन्दा फनी चाहिँ के भएको थियो भने, एकचोटि त म किडन्याप पो भयो भनेर न्युज आएको थियो त।
रियली?
हजुर, एउटा त्यो भयो, अनि एउटा चाहिँ म मुभी खेल्ने भनेर होइन एउटा प्रत्यक्ष नै इन्टरभ्यू दिइराख्नु भएको रहेछ कि उहाँले चाहिँ, मैले तेरियालाई डिआइडीमा लगेर गएको, झलकमा लगेर गएको भनेर म यस्तो हेरिरहेको है भनेर म एन्टरटेनमेन्ट भइरहेको थिएँ कि मम्मी म हेरेर हाँसिरहेको थियौँ त्यो इन्टरभ्यू।
ओ my God,
त्यही लाग्छ मलाई बेस्ट फनी रुमर्स के।
मुभी खेल्ने भनेर जसले खेल्ने त्यसलाई नै थाहा छैन भन्ने खालको हजुरको कम्प्लिमेन्ट्सहरू पनि थियो होइन।
त्यही त हजुर।
कस्तो लाग्छ यस्तो होइन फेक रिभर्सहरू फैलिँदाखेरि कस्तो लाग्छ? रिस उठ्छ कि हाँस उठ्छ कि के हुन्छ
अब रिस त उठ्दैन होइन, र त्यसलाई पनि पोजिटिभ वेमा नै लिनुपर्छ होला जस्तो लाग्छ। त्यही हो, अब रुमर्स त भइरहेको छ, नो कमेन्ट्स।
है? अब you grown up so beautiful, मैले अघि नै भनिसकेँ होइन, बच्चा देखेको एकैचोटि त्यो ठुलो देख्दाखेरि प्लस ब्युटिफुल देख्दाखेरि म आफै पनि कस्तो अमेज भएको थिएँ कि। सो होइन, हजुरको फ्यान फलोवर्सहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिनुहुन्छ यो कुरामा, अनि कतिको लाइक हुन्छ नि अब प्रपोजल्सहरू अनि यस्तो वेल विसहरू कति
वेल विसेसहरू त आइरहेको हुन्छ होइन, इन्स्टाग्राममा फेसबुकमा भनिराख्नु भएको छ तेरिया तिमी त कति ठुली भएको रहेछ, फोटोजहरू होइन पोस्ट गर्दाखेरि कमेन्ट्सहरू आइरहेको छ कि। अनि मलाई त कस्तो, मलाई त थाहा नै हुँदैन कि म ग्रोन अप भइरहेको छु होला भनेर, अनि त्यो भएर ए है त्यस्तो हो र भनेर भनिरहेको हुन्छ। अनि वेल विसेसहरू पनि आइरहेको हुन्छ, अनि तेरिया के गर्दैछौ भन्दै सबैले सोधिराख्नु भएको हुन्छ। त्यही हो।
अनि प्रपोजल्सहरू चाहिँ आउने गरेको छ कि छैन? कस्तो वेमा लिँदै गरेको छ तेरियाले प्रपोजल्सहरू?
मैले त त्यसलाई पोजिटिभ वेमा नै लिन्छु होइन, किनकि उहाँहरूले मलाई माया गरेर नै त्यो गर्नुभएको, प्रपोजहरू गर्नुभएको हो। सो मैले त्यसलाई एज अ के भनौँ पोजिटिभ वेमा नै लिन्छु र उहाँको माया नै सम्झेर म एक्सेप्ट गर्छु। I mean accept in the sense like उहाँहरूको माया नै सम्झिन्छु मेरो प्रति।
ओके, सो अब नेपाली मुभी इन्डस्ट्रीमा अथवा नेपालमा आएर होइन काम गर्ने कतिको चान्स छ?
चान्स त छ, मेरो आफ्नै देशमा काम नगर्ने त कुरै भएन होइन, म काम त गर्ने नै हो। तर अहिले चाहिँ म आफ्नो लर्निङ प्रोसेसमा छु र अहिले चाहिँ जब टाइम हुन्छ म डेफिनेटली काम त गर्ने रहेछु।
स्टडिज चाहिँ इन्डियामै सबै कम्प्लिट गर्ने कि नेपालमा आएर अब टेन्थ पछि what do want?
Studies त अहिले मेरो मुम्बईमै नै भइरहेको छ र फ्युचरमा त के हुन्छ थाहा छैन होइन, फ्युचर कसैले पनि देखेको छैन। सो त्यही हो, अहिले त मुम्बईमा नै गरिरहेको छु।
अहिले चाहिँ नेपालबाट कति धेरै बच्चाहरू, ट्यालेन्टेड बच्चाहरूले चाहिँ इन्डियामा गएर कतिवटा रियालिटी सोजहरूमा पार्ट लिनुहुन्छ, कतिको अपडेटेड हुनुहुन्छ यो बारेमा?
म अपडेट भइरहेको हुन्छु, इन्स्टाग्राममा आइरहेको हुन्छ, फेसबुकमा चाहिँ धेरै आएको हुन्छ र एकदमै खुसी लाग्छ होइन। यहाँबाट यति धेरै नेपाली मतलब मेरै उमेरको र मेरोभन्दा ठुलो पनि आउनुभएको हुन्छ कम्पिटिसनमा, डान्स प्लसदेखि लिएर डिआइडीदेखि लिएर होइन, एकदमै खुसी लाग्छ होइन। आफ्नो देशको नाम रोसन गरिराख्नु भएको छ उहाँले र म चाहन्छु कि अझै यस्तै ट्यालेन्टेड बोइज एन्ड गर्ल्स आएर होइन देशको नाम अझै माथि राख्नु भनेर।
हजुरलाई जसरी सपोर्ट गरेर यो स्थानसम्म पुर्याइदिनु भएको थियो होइन, हजुरले चाहिँ यो नयाँ न्यु कमर्सहरू, नयाँ बच्चाहरू जसले चाहिँ गर्न खोजिरहनु भएको छ इन्टरनेसनल प्लेटफर्ममा गएर कतिको सपोर्ट गर्नुहुन्छ, कति भोट्सहरू गर्नुहुन्छ?
सपोर्ट त म एकदमै गर्छु, जस्तै अब सुजन उहाँ पनि हुनुहुन्थ्यो डिआइडीमा र म उहाँ नै गएर उहाँलाई सपोर्ट गरेको थिएँ र एकदमै खुसी लाग्छ होइन, आफ्नै देशको आफ्नै मान्छे यति ठुलो प्लेटफर्ममा पर्फर्म गरिरहेको हेर्दा र म त एकदमै उहाँहरूको साइडमा नै हुन्छु हमेसा।
सो अब एउटा नेपाली भएर अब विदेशमा बसे पनि आफ्नो मन त नेपालकै हुन्छ होइन, नेपालको सबैभन्दा बेस्ट लाग्ने कुरा के हो?
बेस्ट लाग्ने कुरा त हावापानी, नेपालको हावापानी म एकदमै मिस गर्छु र मेरो बाजे बोजू पनि मेरो गाउँमा नै हुनुहुन्छ घरमा रुद्रपुरमा, र उहाँलाई एकदमै मिस गर्छु र नेपालको हावापानी।
एकदमै मनपर्छ है।
हजुर।
उता जानुभयो भने नेपालको सबैभन्दा मिस हुने कुराहरू चाहिँ के हो?
मिस हुने कुरा सबैभन्दा त मेरो बाजे बोजूलाई धेरै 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 मिस गर्छु म उहाँहरूलाई, किनकि म सानोदेखि नै उहाँहरूसित नै हुर्केको, उहाँले नै हुर्काउनु भएको मलाई, त्यही भएर सबैभन्दा धेरै चाहिँ उहाँलाई मिस गर्छु। र अरू त सबै नेपाललाई मिस गर्छु, अब त्यस्तो केही एउटा पर्टिकुलर कुरा नै छैन।
सबै कुरा स्पेसल छ।
हजुर, स्पेसल
इन्डियामा हुँदाखेरि चाहिँ इन्डियाको त्यो हजुरको लाइफस्टाइल, हजुरको फ्रेन्ड सर्कल अथवा हजुरको सराउन्डिङ चाहिँ कस्तो खालको छ?
फ्रेन्ड्स सर्कल भन्नुभयो?
फ्रेन्ड्सहरूलाई थाहा छ कि थाहा छैन यो सो पपुलर, नेपालमा यति पपुलर हुनुहुन्छ, सबैजना मिडियाको पनि त्यत्तिकै कभरेज हुन्छ, मान्छेहरूले पनि यत्तिकै एकदमै मन पराउनुहुन्छ, घेर्नुहुन्छ, लाइक हुन्छ नि धेरै वेल विसर्सहरू हुन्छ भने थाहा छ?
अँ थाहा छ। उहाँ त एकदमै अचम्म पर्छ, यति धेरै कि माया, यति धेरै सपोर्ट गरेको देखेर ओ my God तेरिया भनेर, मतलब उहाँ त एकदमै अचम्म पर्नुहुन्छ कि अझै मेरो इन्डस्ट्री लाइनको साथी, I mean ठुलोहरू जो हुनुहुन्छ दाइ दिदीहरू, उहाँ पनि एकदमै के अचम्म, एकदम सक हुनुहुन्छ कि यति धेरै यति धेरै सपोर्ट कसरी पाउँछ तिमीहरूले भनेर एकदमै खुसी लाग्छ।
इभन अब त्यतै विनर्स हुनुभएकोहरूले पनि, इन्डियाकै विनर्सहरू हुनुभएकोले पनि यति धेरै हाइप सायद पाउनुहुन्न होला जति हजुरले चाहिँ इन्डियामा पनि त्यतिकै माया पाउनु भएको छ र नेपालमा पनि त्यतिकै माया पाउनु भएको छ। आफ्नो अडियन्सहरूलाई के भन्नुहुन्छ यो बारेमा?
म त अब एकदमै हजुरप्रति एकदमै आभारी छु होइन, हजुरले यति धेरै सपोर्ट, यति धेरै माया दिनुभएको छ र I'm really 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 blessed र म आशा गर्छु कि हजुरहरूले यसरी नै आफ्नो माया सपोर्ट दिइराख्नुहुनेछ भनेर र म पनि हजुरलाई यसरी नै आफ्नो पर्फर्मेन्सले तपाईँहरूलाई इन्टरटेन गर्नेछु।
कति मिठो बोल्नु भएको। सो कति दिनको बसाइ छ नेपालमा?
नेपालमा अहिले त खै कति दिनको भनेर त्यसरी नै थाहा भएन, तर बस्छौँ होला, अलि बस्छौँ।
सो बसुन्जेल केही प्रोजेक्ट्सहरू यताउता केही गर्ने प्लान्स छ कि यतिकै जस्ट एज एन भ्याकेसन?
अहिले त खै त्यस्तो केही प्लान छैन, बट हेरौँ अगाडि दिनमा थाहा पाउँछु। अहिले त त्यस्तो केही प्लान छैन।
सो हामीले अझसम्म हजुरको जुन प्रगति देखेर यति धेरै माया हजुरलाई दिएको छौँ, फर the डेजमा पनि हजुरको झन् प्रगति होस् र हाम्रो माया सधैँ हजुरको साथमा छ भनेर भन्न चाहन्छु। Thank you so much, आज यति मिठो कुराकानी गरिदिनु भयो, भेरी sweet.
Thank you so much. हजुर पनि कति मिठो बोल्नु रहेछ।
ओके, सो फाइनली चाहिँ आफ्नो वेल विसर्सहरूलाई र दर्शकहरूलाई के एउटा मिठो नोट भनिदिनुहोस्।
म हजुरहरूको सपोर्ट, हजुरहरूको मायाले एकदमै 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 आफूलाई एकदमै लकी फिल ठान्छु होइन, र म आशा गर्छु कि हजुरहरूले मलाई यसरी नै आफ्नो माया सपोर्ट दिइराख्नुहुनेछ भनेर। र सबैभन्दा पहिला त म हजुरहरूलाई धेरै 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 मोरी मोरी धन्यवाद भन्न चाहन्छु। हजुरको धेरै माया पाइरहेको छु मैले होइन, कन्टिन्युसली। सो त्यही भन्न चाहन्छु, thank you so much, thank you.
Thank you so much.